ल, आज चाहिँ अलिकति भए पनि ब्लू स्काई र क्लाउड्स देख्न पाइएको छ, कालो आकाश त छैन। भनेपछि आज चाहिँ अलिकति भए पनि दिन राम्रो हुन्छ होला। र बज्न पनि अहिले कति बजेको छ भने 7:50 in the morning भएको छ, डिसेम्बर 19, थर्सडे। उठ्न चाहिँ उठिसक्यो, अब त्यही हो, अब आफ्नो युजुअल रुटिन, अब बाथरुम गएर फ्रेसन अप हुने हो, नुहाउने हो, पूजा गर्ने हो, अनि त्यसपछि कामको लागि दौडिने हो। आज पनि काममा मिटिङै मिटिङ छ, लाइक अलवेज। अनि अब हेरौँ, अब त्यो सबै भ्याएर, काम भ्याएर आज बेलुका चाहिँ कतिखेर आइन्छ, त्यो चाहिँ हेर्नै पर्छ। तर अहिलेको लागि चाहिँ दिनको सुरुवात गर्नको लागि चाहिँ फ्रेसन अप भएर पूजासुजा गर्न चाहिँ गइहाल्नु पर्यो। ल, अहिले चाहिँ यहाँनिर हुन्छ नि पूजा गरेर एसी मिलाउनको लागि आएको। यहाँनिर चाहिँ अब अल्दो 20 डिग्रीमा राखेको छ होइन, फर सम रिजन 20 डिग्रीमा राखे पनि टेम्परेचर चाहिँ बढिरहेको छ र अहिले इन्टर्नल टेम्परेचर चाहिँ 23.2 सम्म पुगी भ्याएको छ, सो 3.2 डिग्रिज मोर। अनि यहाँनिर फल्ट भनेर चाहिँ बेला बेलामा अपियर भइरहेको छ क्या, which is not good होइन, किनभने अब यो फिक्स भएन भने त अब यस्तो गर्मी महिनामा त हाम्रो युनिट त हुन्छ नि नमज्जैको तात्छ क्या, अनि हामीलाई पनि गाह्रो, हाम्रो कुकुरलाई पनि गाह्रो। ल, अब हाम्रो मर्निङ टी पनि रेडी छ विथ सम बिस्किट, यो खाइहाल्नु पर्यो। ल, अहिले चाहिँ हामी दुवैजना चाहिँ हुन्छ नि घरबाट निस्किसकेको छौँ काम जानको लागि। ऊ र म सँगै जाँदैछौँ। अब ढिलो भन्नाले अहिले 9:22 AM भइरहेछ, तर ठिकै छ। अब अस्ति न राति 8:30, 9:30 बजेतिर काम भ्याएको थिएँ होइन, अनि बेलुकाको 12-1 बजेसम्म पनि काम गरेरै बसिरहेको थिएँ। सो त्यही भएर आज अलिकति ढिलो सुरु गरेको, खासै त्यस्तो केही प्रब्लम हुँदैन। अब मिटिङ सिटिङ केही थिएन, सो त्यही भएर ठिकै छ। अब मेरो मिटिङ सुरु हुने भनेको त्यस्तै 9:45 AMदेखि प्रिटी मच अल डे नै छ भनौँ न। तर आजको दिन चाहिँ जे जस्तो भए पनि एकदमै राम्रो छ, घाम पनि लागिरहेको छ र हावा चलेको बेलामा चाहिँ शीतल हावा चलिरहेछ कि। हामी चाहिँ अहिले कामको लागि वकमा हिँडिरहेको बेलामा चाहिँ के को बारेमा कुरा गर्दैछौँ भने अब न्यु इयर्स आउन लागेको छ नि त। सो अब त्यो न्यु इयर्सको लागि के गर्ने, फायर वर्क्स हेर्ने कि के गर्ने भइरहेको छ। अनि अब फायर वर्क्स हेर्ने हो भने त अब हुन्छ नि एउटा रेस्टुरेन्ट बुक गर्नु पर्यो जहाँबाट चाहिँ फायर वर्क्स देखिन्छ राम्रोसँग। अनि अब त्यस्तो कुरा चाहिँ हुन्छ नि अब यत्रो लास्ट मिनटमा पाउनको लागि चाहिँ धेरै गाह्रो हुन्छ क्या, किनभने कतिजना मान्छेले चाहिँ महिनौ अगाडिदेखि त्यस्तो कुरा बुक गरिसकेको हुन्छ क्या। सो अब हामीले अब यो टाइममा चाहिँ हुन्छ नि अब मिड डिसेम्बर पनि नाघिसकेपछि चाहिँ पाउन चाहिँ गाह्रो हुन्छ। तर अब हेरौँ, अब घर आइसकेपछि चाहिँ केही न केही सोचेर प्लान बनाउन चाहिँ खोजिन्छ। के गुड छ अरे?
होमबार।
होमबार। होमबार गुड छ भनेर उसले भन्दै मलाई त्यसमै हुन्छ नि कस्तो हाँसो आइसक्यो कि। तिमीले भनेको कुरा सबै ठिक हो, तर you really think कि अरू कसैले होमबार बुक गरेको छैन होला?
That can take 500 people कि it's not a restaurant.
ल, म चाहिँ ट्राम लिएर काम जान्छु, ऊ चाहिँ अब हिँडेर काम जाँदैछ। ल, बाई बाई। तर ठिकै छ, अब आज बेलुका चाहिँ सोचौँला अब न्यु इयर्सको लागि के गर्ने, कहाँ जाने भनेर। अब त्यो फायर वर्क्सहरू हेर्न रमाइलो त रमाइलो हुन्छ, मजा पनि आउँछ होइन, तर अब पहिला पनि हेरिसकेको छ र अब हुन्छ नि भिडभाड भइ नै हाल्छ। तर मेन प्रब्लम भनेको चाहिँ राम्रो ठाउँ चाहिँ पाउला नपाउला होइन, मोस्ट लाइकली नपाउला, किनभने धेरै जसो मान्छेले अगाडिदेखि नै बुकिङ गरे हुन्छ। अनि अब मजासँग अरूलाई धकेल्दै भिडभाडमा अगाडि पुग्छु भनेर पनि हुन्छ नि अब त्यो सक्सेस हुँदैन। कि त I think new years इभको बेलामा चाहिँ हुन्छ नि त्यस्तै 3-4 बजे आफ्टरनुनमा चाहिँ गएर पिकनिक स्पट जस्तो ठाउँमा अगाडिदेखि बस्यो भने चाहिँ चान्स हुन सक्छ। तर फायर वर्क सुरु हुने भनेको टक्क मिड नाइटमा हो, अनि हुन्छ नि दिउँसोको 3-4 बजे न्यु इयर्स इभमा गएर त बाफ्रे त्यति घन्टा के मात्र गरेर बस्ने हो क्या त्यहाँनिर पिकनिक स्पटहरूमा। अब ट्राम चाहिँ त्यस्तै 2 मिनट जतिमा छ। हुन त म हिँडेरै जान्थेँ होइन, र धेरै जसो हिँडेरै गइरहेको हुन्छु, तर आज चाहिँ अब घाममा अब हिँड्दै गयो भने फेरि यो जिन प्यान्टले यो ट्याटुलाई अलिकति भए नि स्क्र्याच गरे जस्तो हुन्छ र धेरै इची फिल हुन्छ भनेर चाहिँ म सकेसम्म चाहिँ हिँड्दिनँ भनेर बसिरहेको हो। ल, नभन्दै ट्राम पनि ऊ आउँदैछ अब। ल, अब कामको प्लेटफर्मसम्म त आइसकियो, I mean अब काम नजिकको प्लेटफर्मसम्म चाहिँ आइसकियो। अब काममा त खिच्न मिल्दैन, अब त्यही अब केही गरेर लन्चको बेलामा बाहिर निस्किएछ र खिच्न मिलेछ भने खिच्ने हो, नभए एकैचोटि घर पुगिसकेपछि खिच्ने हो। हेरौँ के हुन्छ। ल, अब चाहिँ म कामभित्र छिरिहाल्छु। अब एकैचोटि कि त लन्च टाइम कि त घरैमा खिचौँला। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 7 बज्न लागिसकेको छ र बजी पनि हाल्यो। र आजको लागि मेरो काम पनि भ्याइसकेको छ। अब चाहिँ घरको लागि हिँड्दैछु। घर पनि आइयो।
एसी चलिरहेको थियो कि थिएन तिमी घर आउँदाखेरि? मैले चाहिँ एसीको बारेमा किन सोधिरहेको भने, किनभने अब आज बिहान त खासै एसी फिल भएको थिएन नि त, र भन्ने नै हो भने फिल त अहिले पनि भएको छैन है। यहाँनिर अब हेर्ने नै हो भने 23.5मै छ र मैले राखेको कतिमा छु यहाँनिर 19.5मा के। This is not really working. र यहाँनिर यसो सुन्दाखेरि त हुन्छ नि फ्यान त चलिरहेको जस्तो सुनिन्छ, तर कहीँबाट पनि फ्यानको हावा चाहिँ निस्केकै छैन कि, ओर एटलिस्ट चिसो हावा चाहिँ फ्यानबाट निस्केको छैन ओर यो एसीबाट निस्केको छैन। ल म चाहिँ अहिले आनन्दसँग बेडमा बसेर चाहिँ हाम्रो यो के चाहिँ सो भने येलो स्टोन भन्ने सो हेर्दैछु, जुन स्ट्यान्डमा मात्र अभाइलेबल छ। अनि मसँग यहाँनिर म त्यो सो हेरिरहेको बेलामा एयरमेस पनि हुन्छ नि बेडमा आएर बसिरहेछ। अब त्यही बेसिकली अब एसी चलिरहेको छैन, सो त्यही भएर अलिकति फ्या फ्या गर्दैछ। र एसीको मान्छेलाई उसले आज फोन गरेको थियो अनि अस्ति नै चेन्ज गरेको यो एउटा स्विच चाहिँ हुन्छ नि फ्लिप गर्दै भनेको थियो। सो हामीले त्यो फ्लिप चाहिँ गरिदियो होइन, अनि फ्लिप गरिसकेपछि चाहिँ एकचोटि अनि त्यसपछि 10 मिनटपछि फेरि अन गर्नु भनेको थियो। सो त्यही भएर यो चाहिँ अन गरिदिन्छु होइन, अनि त्यसपछि एसी हेरौँ एकचोटि। ल अब होपफुली यहाँनिर सबै कुरा टर्न अन हुनुपर्छ र यो फल्ट लेखेको चाहिँ जानुपर्छ। केही गरेर गएन छ भने चाहिँ मन्डे आइदिन्छु भनेर भनेको छ एसीको मान्छे। अनि अब बेसिकली हुन्छ नि आज थर्सडे हो, भोलि फ्राइडे हो होइन, अनि त्यसपछि त सबजना क्रिसमस लिभमा जान्छ नि त। सो त्यही भएर यहाँनिर लेखेको फल्ट गायब भएन र एसी अन गर्दाखेरि त्यो फल्ट हुन्छ नि एरर फेरि आएछ भने चाहिँ र एसीबाट चिसो हावा आएन छ भने चाहिँ it could be quite problematic for us होइन। सो अहिले मैले अब त्यो स्विच अन गरिसकेको छु अनि यहाँनिर अब एसी फङ्सनल छ भन्ने इन्डिकेसन त पाइसक्यो, तर अहिले अफ छ फङ्सनल भए पनि। सो अब यसलाई अन गरौँ है त एकचोटि। यहाँनिर मोडमा थिचौँ अनि त्यसपछि कुलमा राखौँ अनि टेम्परेचर चाहिँ let's set it to 20 degrees। 20 डिग्रिजमा set गरेपछि चाहिँ त्यसपछि होपफुली बिस्तारै कुल डाउन हुँदै जान्छ होला अपार्टमेन्ट। यो अहिले 23.6मा छ, 23.6बाट होपफुली यो 20 पोइन्ट समथिङसम्म पुगेर चिसो हावा फ्यालेछ भने पनि एटलिस्ट we know कि हुन्छ नि त्यो फ्यान अलिकति राम्रैसँग चल्न थालेछ एसीको र चिसो हावा चाहिँ राम्रोसँग चल्न थालेछ भन्ने थाहा हुन्छ। तर हेरौँ अब यो चल्न पनि सक्छ नचल्न पनि सक्छ, 5-10 मिनट और 1-2 घन्टा चलेर फेरि ब्याक टु हुन्छ नि त्यो फल्ट र एरर आउने हुन पनि सक्छ, हेर्नै पर्छ। र अहिले यहाँनिर फ्यान हुन्छ नि अटो मोडमा पनि होइन, मैले अन भनेर राखिदिएको छु होइन, तर मैले यहाँ फ्यान चाहिँ केही पनि सुनेको छैन। ल अलिकति टाइम त लाग्यो, तर यहाँनिर फ्यान अन भनेर फ्यान घुमेको सिम्बल पनि आइसकेको छ र मैले यहाँनिरबाट फ्यान चलेको आवाज पनि सुनिरहेको छु। I think त्यो मेन स्विच चाहिँ अफ गरिदिएको भएर, एटलिस्ट एसीको मात्र मेन स्विच अफ गरिदिएको भएर चाहिँ यो होल कुरा चाहिँ हुन्छ नि स्टार्ट हुनको लागि अलिकति टाइम चाहिँ लाग्ने थियो होला। तर अब हेरौँ यो टेम्परेचर बढ्दै बढ्दै 23.8सम्म पुगिसकेको छ होइन। अब I want this to be anywhere between, घट्दै पनि छ है, यहाँ 23.7 भयो, तर I want this to be anywhere किनभने 20 डिग्रिज राखेको छ होइन, I think 20मा राखेको छ, 20मा राखेको छ। एटलिस्ट 21 पोइन्ट समथिङसम्म पुगेर अपार्टमेन्ट अलिक चिसो फिल हुन थालेछ भने at least we can tell कि it's working के। मलाई यो गर्मीले हुन्छ नि अब कस्तो फिल गराउँछ भनेर म यस्तो फ्रिक आउट भइरहेको छु नि, आज धेरै जसो एसीकै बारेमा मात्र कुरा गरिरहेको छु कि। र ठिकै छ, अब कुरालाई अर्कैतिर मोडिदिउँ र आफ्नो नाइटली रिचुअल चाहिँ मजासँग गर्न सुरु गरिहालौँ अनि त्यसपछि डिनर खाने तर्खर पनि गरिहाल्नुपर्छ। ल अब आजको हाम्रो डिनर पनि रेडी भइसकेको छ। डिनरमा चाहिँ त्यही पास्ता छ, टुना छ, अब यो खाइहाल्नु पर्यो। अनि यहाँनिर चाहिँ भएको चाहिँ त्यो चाहिँ लस्सी हो। ल अब बिहान भने जस्तै हामीले चाहिँ अहिले यहाँनिर अब न्यु इयर पार्टीको लागि चाहिँ हुन्छ नि के गर्ने भनेर हेर्दैछौँ र यहाँनिर उसले चाहिँ एउटा अप्सन चाहिँ पाउन चाहिँ पाएछ। अब त्यो होम the venue भन्ने चाहिँ छ नि, त्यहाँनिर चाहिँ रुफटप भिआइपी एक्सेस चाहिँ जम्मा 137.5 अस्ट्रेलियन डलर्समा पाइरहेको रहेछ, which has apparently यहाँ लेखे जसरी है ultimate views of the fireworks लेखेको छ। अब कतिको अल्टिमेट हो त्यो त अब हेर्दैखेरि मात्र थाहा हुन्छ, यहाँनिर फोटो सोटो त केही पनि राखेको छैन। अनि अब यो प्राइसमा चाहिँ कम्प्लिमेन्ट्री बबल्स अन अराइभल्स भनेको छ, सो स्याम्पेन अर त्यस्तै केही स्पार्कलिङ ड्रिङ्कहरू दिन्छ। सो मोस्ट लाइकली हामी यहाँ गएर चाहिँ हुन्छ नि मेबी अब त्यो न्यु इयर्सको फायर वर्क्स हेरिन्छ, तर अब कति बजे चाहिँ एन्ट्री हो त्यो सबै मजासँग बुझेपछि मात्र टिकट बुक गरिन्छ। ल अब ऊ चाहिँ मजासँग हुन्छ नि अरू को कोलाई पनि हुन्छ नि जाने हो कि होइन भनेर सोध्छ अनि त्यसपछि मात्र हामी बुक गर्छौँ।
To like 44, we get access to Darling Harbour and we can still see firework होइन, अरू भए पनि देखिहाल्छ नि। अनि we can have drink, listen to music, एक दुई घन्टा जति बस्नु मन लाग्छ, we can stay as long as we want and come home.
अनि बुक गर्यो?
गर्दै।
अझसम्म गरेको छैन?
अब बल्ल त राइट ठाउँ सेलेक्ट गरेँ।
ल, अहिले चाहिँ कति बज्न लागिरहेछ भने रातिको 10 बज्न अब 3 मिनट मात्र बाँकी छ। हामी चाहिँ अहिले यसो अब खुट्टा तन्काउनको लागि बाहिर जाँदैछौँ। र त्यो ब्यागभित्र चाहिँ हाम्रो अब त्यो नेपालमा बिहाको फोटोग्राफर, भिडियोग्राफरको हुन्छ नि, एउटा लेन्स चाहिँ छ, क्यामेराको लेन्स। म चाहिँ आज यत्रो रातिसम्म पनि किन पसल खुल्ला छ भने त आज थर्सडे रहेछ नि त, बिर्सिरह। अनि यहाँ त अब थर्सडे त अब सपिङ डे भनेर नि खोल्या खोल्या गर्छ क्या पसल। त्यो पनि फेरि म्याक्सिमम् रातिको 10 बजेसम्म मात्र हो। ल, हामीले चाहिँ त्यो क्यामेरा लेन्स उठाउने मान्छेलाई चाहिँ यतै आउनु भनेर भनेको थियौँ, यही त्यो इभेन्ट सिनेमासको अगाडि। ल, अहिले मसँग यो झोला यहाँनिर छ। ल, अब चाहिँ मसँग त्यो ब्याग छैन। ल, अहिले चाहिँ हामी अन the way चाहिँ हुन्छ नि केमिस्ट वेयर हाउसमा गएर एउटा पर्फ्युम पनि किनेर आएको छौँ। त्यो पर्फ्युम चाहिँ के को हो, एकैचोटि माथि गएर देखाउँछु। ल, म चाहिँ अहिले त्यो पर्फ्युम झिक्न लगाइरहेको छु होइन। गिफ्ट सेटमा चाहिँ किनेको हो। अब यो चाहिँ एर्मेसको पर्फ्युम हो, टियरडी एर्मेस। अनि एर्मेस भनेको अब त्यसको पर्फ्युम चाहिँ होइन, हुन चाहिँ मेरो पर्फ्युम हो, तर ब्रान्डको नाम चाहिँ एर्मेस हो होइन। अनि मलाई खासै भन्ने हो भने डिजाइनर फ्रेग्रेन्स त्यति मन पर्दैन, तर त्यही पनि ट्राई गरिदिउँ न भनेर चाहिँ आज चाहिँ हुन्छ नि अब थर्सडे नाइट धेरै कुराहरू ओपन भइरहेको बेलामा गएर चाहिँ हुन्छ नि यो लिइहालेको हो। अनि यो गिफ्ट सेटमा चाहिँ हुन्छ नि अब पर्फ्युम पनि आउँछ र सावर जेल पनि आउँछ क्या। ऊ यो राइट साइडको चाहिँ हुन्छ नि सावर जेल हो क्या। र ठिकै छ, त्यो त म अहिले एकछिनमा खोलेर हुन्छ नि अनबक्स गरेर आफ्नो स्किनमा ट्राई गरिहाल्छु, किनभने अघि न पसलमा त अब त्यो उनीहरूले एउटा पेपरमा स्प्रे गरेर दिएको थियो नि त। अनि अब त्यो पेपरमा स्प्रे गरेर दिएको खासै हुन्छ नि अब त्यस्तो राम्रोसँग थाहा हुँदैन। आफ्नै जिउमा, आफ्नै छालामा स्प्रे गरेपछि चाहिँ कतिको राम्रो पर्फर्मेन्स दिन्छ पर्फ्युमले भन्ने त्यतिखेर मात्र थाहा हुन्छ। तर त्यो म अहिले एकछिन अफ क्यामेरामा गरिहाल्छु। अब आजको लागि चाहिँ I think अरू कुरा भनेको त्यस्तै हो, तर यो भ्लग चाहिँ एन्ड गरेर एडिट गर्न चाहिँ सुरु गरिहाल्नु पर्यो। हामीले अब न्यु इयरको लागि कहाँ जाने, के गर्ने भन्ने कुरा त्यो पनि डिसिजन गरिसकेको छ। टिकट पनि तिनवटा लिइसकेको छ। अब त्यही न्यु इयर्स इभमा चाहिँ मजासँग रातिको डिनर सिनर गरिसकेपछि चाहिँ त्यो भेन्यूमा जाने हो। अनि त्यहाँबाट होपफुली राम्रैसँग हुन्छ नि न्यु इयर्सको लाइट्सहरू, फायरवर्क्सहरू सबै राम्रोसँग देख्छ होला। अनि अब जे जे क्याप्चर गर्न मिल्छ म त्यो दिन त गरि नै हाल्छु। अनि अल्सो अब यो एसी जुन चाहिँ हुन्छ नि अघि नै बिग्रेको भनेर भनेको, त्यो पनि राम्रोसँग बनिसकेको छ र अपरेट पनि गरिरहेछ र देख्न सकिन्छ 20.9मा झरिसकेको छ temperature, which is not too bad होइन। अब अलिकति इस्युज त अझ पनि छ जस्तो लाग्छ, किनभने अलिकति टाइमै लाग्यो यो टेम्परेचर ड्रप गर्नको लागि। तर let's see, भोलिसम्म थाहा हुन्छ। अनि केही गरेर फिक्स भएन रहेछ भने चाहिँ त्यो एसीको मान्छेलाई हुन्छ नि मेसेज गर्ने हो। अनि ऊ मन्डे आउँछु त भनेकै छ। होपफुली भोलिसम्ममा चाहिँ थाहा हुन्छ होला। क्रिसमस हलिडे सुरु भइसकेपछि चाहिँ थाहा नहोस्, नभए हामी हुन्छ नि 2 हप्ता क्रिसमसको बिदामा चाहिँ गर्मीमा बस्न पर्न सक्छ, which is not gonna be very ideal, किनभने गर्मी महिनामा फ्यान खोले पनि तातै हावा फाल्छ फ्यानले। एसी चाहिन्छै चाहिन्छ क्या यहाँनिर चाहिँ अस्ट्रेलियामा, ओर एटलिस्ट मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने मलाई गर्मी त मन पर्दैन नि त। अनि किनभने यहाँनिरको गर्मी भनेको पनि फेरि घामको गर्मी होइन क्या, तातो र बाक्लो हुप्पा हावा हो। सो त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो लाग्छ क्या। तर ठिकै छ, अब त्यही हो। अब त्यति भन्दै आजको यो भिडियो यहीँ गरेर अब एडिट गर्न सुरु गरिहाल्छु। So thank you for watching this vlog this far. Definitely see you in the vlog tomorrow. Till then, bye.